आज विशेष गरी आज प्रभु येशू ख्रीष्टले उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने विषयमा चाहिँ आज उहाँले आफूलाई डिफेन्ड गरिराखेको छ। अनि ख्रीष्ट येशूको प्रभुत्वको विषयमा, ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विषयमा आज केवल येशू ख्रीष्टको समयमा मात्र परमेश्वरले आफ्नो डिभिनिटीलाई, आफ्नो ईश्वरतालाई उहाँले आज त्यसलाई कायम राख्नु परेन, यसलाई त्यसमा उहाँले आफ्नो सङ्घर्ष गर्नु परेन मात्र छैन। तर जब प्रभुको पहिलो शताब्दीको मण्डलीमा हामी यो कुरोलाई एकदमै देख्ने गर्छौँ। पहिलो शताब्दीको मण्डलीमा पनि आज यो एउटा ठुलो एउटा के भनौँ समस्या मण्डलीमा पस्न थाल्यो। अनि एकजना व्यक्ति जसको नाम एरियस भन्ने एउटा व्यक्ति थियो, उसले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न या प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हुनुहुन्न भन्नेमा चाहिँ आज उसले आफ्नो विचारलाई चाहिँ त्यहाँ राख्न थाले। अनि त्यस समयको चर्च काउन्सिलले 325 एडीको चर्च काउन्सिलले चाहिँ एरियसको विचारधारालाई चाहिँ खारिज गर्यो। अनि यो कुरोमा एउटा स्ट्यान्डमा राख्यो कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, त्रिएक व्यक्तिमा उहाँ दोस्रो व्यक्ति उहाँ परमेश्वर हुनुहुन्छ भन्ने त्यो शिक्षालाई चाहिँ आज त्यो काउन्सिल अफ नाइसियाले चाहिँ त्यो कुरोलाई चाहिँ कायम राखेको कुरो हामी यहाँ पाउँदछौँ। अनि आजको दिनहरूमा पनि धेरै यस्तो मण्डलीहरू छन्, धेरै यस्ता व्यक्तिहरू अनि विश्वासीहरू छन्, अनि चाहे क्रिस्चियन सर्कलमा किन नहोस्, चाहे या अमसी या प्रभुलाई नचिन्ने या चर्च बाहिरको मानिसहरूमा किन नहोस् कि प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्रको रूपमा उनीहरूलाई ग्रहण गर्न धेरै गाह्रो छ। अनि आज हामीले यो वचनलाई 5 अध्यायको 16 देखि हामी हेर्दै जाँदाखेरि कसरी प्रभु येशू ख्रीष्टले आफ्नो डिभिनिटीलाई, आफ्नो ईश्वरतालाई उहाँले कायम राख्नु भएको, त्यो कुरोको उहाँले पुष्टि दिनुभएको, उहाँ को हुनुहुन्छ भन्ने कुरो हामीले भर्खरै मात्र हामीले क्रिसमसको दिनलाई हामीले सेलिब्रेसन गऱ्यौँ। अनि क्रिसमसमा पनि एक प्रकारले मानिसहरू अन्यलमा परिराखेको थियो कि एउटा साधारण व्यक्ति मात्र, एउटा साधारण बालक जन्मेको जस्तो मात्र मान्छेले ठानिराखेका थिए, त्यो कुरोलाई बुझ्न सकिराखेको थिएन। तर परमेश्वरले लुकाको सुसमाचार मरियम र येशूलाई जान्न दिनुभएको जो बालक जन्मिएको छ उहाँ चाहिँ एउटा मानिसको पुत्र मात्र होइन, तर उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ। आज परमेश्वर स्वयं आज हाम्रो बिचमा चाहिँ आज आउनुभएको छ। उहाँ इमानुएल परमेश्वर हुनुहुन्छ। यो अचम्मको कुरो थियो है, परमेश्वर आज हाम्रो बिचमा आउनुभएको छ। कसैले परमेश्वरलाई देखेको छैन, तर आज परमेश्वर एउटा देहको रूपमा त्यहाँ आएको छ, इमानुएल बनिकन जन्मनु भएको छ। अनि प्रभुको चेलाहरूले प्रभुलाई प्रश्न गर्दछ, हामीलाई पिता देखाउनुहोस्, हामीलाई पिता देखाउनुहोस्। अनि प्रभुले भन्नु, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। प्रभु येशू ख्रीष्टले पनि यसरी यूहन्नाको सुसमाचार यहाँको त्यसको ठिक तलपट्टि यसरी परमेश्वरले भन्दछन् कि तिमीहरूले उहाँको आवाजलाई पनि सुनेको छैन, उहाँको फर्मलाई पनि उहाँलाई पनि तिमीले देखेको छैन, न त उहाँको वचन तिमीहरूमा रहेको छ। मान्छेमा एउटा अविश्वासको कारणले गर्दाखेरि अनि हामीलाई मत्तीको सुसमाचारमा जब हामी आउँछौँ, प्रभुले भन्नुहुन्छ, जो धन्य त्यो हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदयमा कुनै प्रकारको त्यो विश्वास नभएको, परमेश्वरलाई कुनै स्थान नदिएको, हृदयमा कठोर भएको अनि परमेश्वरलाई देखिने, किन जोहरू पवित्र छन् उनीहरूले मात्र चाहिँ परमेश्वरलाई देख्न सक्दछ। अनि यसरी परमेश्वर येशू ख्रीष्ट चाहिँ आज उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि आज यस संसारमा आउनुभयो, इम्मानुएल बन्नुभयो, यस पृथ्वीमा उहाँ हिँड्नुभयो। अनि यस समय प्रभु येशू ख्रीष्ट आज उहाँ आफ्नो सेवकाईमा हुनुहुन्छ। अनि लुकाको सुसमाचारले भन्दछन् कि उहाँ 31 अध्यायको पश्चात, 31 उमेरको पश्चात प्रभु येशू ख्रीष्ट चाहिँ मिनिस्ट्रीमा आउनुभयो अनि उहाँले सेवकाई गर्नुभयो। अनि सेवकाईमा उहाँ भइरहेको समयमा उहाँलाई यो चुनौती, यो च्यालेन्जेसहरू उहाँ आफू आफूले यो कुरोलाई चाहिँ के भन्नु, यसलाई भोग्न परिरहेको थियो। यीशु ख्रीष्टलाई पहिलोचोटि फर्स्ट च्यालेन्ज हामीलाई कहाँ मिल्दछ भन्दाखेरि उहाँको ईश्वरताको विषयमा, उहाँको डिभिनिटीको विषयमा।
भन्दाखेरि चाहिँ हामीले मत्तीको सुसमाचार 4 अध्यायमा प्रभु येशू ख्रीष्ट जब 40 दिन अनि 40 रात उपवासको प्रार्थना गरिसकेपछि उहाँ ओर्लनुहुन्छ। ओर्लनु हुँदाखेरि दियाबलसले यसरी भन्दछन्, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, यो एउटा इम्पोर्टेन्ट एउटा के भनौँ कन्डिसन है, यदि भन्ने यो शब्द चाहिँ ठुलो, इफ भन्ने शब्द चाहिँ डरलाग्दो शब्द हो। यदि तपाईँले गर्नु सक्नु गर्नुहोस् न, अनि यो सबैले कुरो गर्नु सक्दैन। अनि येशू ख्रीष्ट उहाँ परमेश्वरको पुत्र हुँदै हुँदै पनि दियाबलसले एक प्रकारकोले त्यसलाई टर्न गर्दछन् अनि एक प्रकारको एउटा शङ्का या येशू ख्रीष्टको आफ्नै डिभिनिटीमा आज उसले च्यालेन्ज गर्दछन् अनि भन्दछन्, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले ढुङ्गालाई आदेश दिएर त्यसलाई के गर्नुहोस्, रोटी बनाउनुहोस्। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनकि वचनमा लेखेको छ तपाईँलाई थामिदिनेछन्, किन पिता तपाईँको साथमा हुनेछन्। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने है, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने के गर, आज यसरी चाहिँ आज एउटा यदि शब्दहरू प्रयोग गरेर चाहिँ आज के अरे प्रभु येशू ख्रीष्टलाई नै उल्झाउने कोसिस गर्दछन्। मत्तीको अघि हामीले यूहन्नाको सुसमाचार 5 अध्यायको 1 देखि 14 सम्म 15 सम्म प्रभु येशू ख्रीष्टले महान काम गर्नुभयो। एकजना व्यक्ति जो चाहिँ लगभग 38 वर्षसम्म पुगेका एउटा व्यक्ति जो हिँड्न नसकेको, जो आफ्नो खाटमा पडिराखेको थियो, लडिराखेको थियो, प्रभुको दृष्टि त्यो व्यक्तिमाथि पर्यो, परमेश्वरले उसलाई चङ्गाइदिनु भयो अनि त्यो व्यक्ति हिँडेको छ। अनि प्रभुले हिँड्दाखेरि त्यो व्यक्ति हिँडेको अनि त्यो खाटलाई बोकेर देख्दाखेरि त्यस समयको फरिसीहरूले, त्यस समयको धर्मगुरुले प्रभु येशू ख्रीष्टलाई प्रश्न गर्दछन्। अनि प्रश्न चाहिँ के थियो भन्दाखेरि यहाँ भन्दछन्, येशू ख्रीष्टले सबातको दिनमा, विश्रामको दिनमा उहाँले यस कामहरू, यो कुरो गरेको हुनाको कारण प्रभु येशू ख्रीष्टले धेरैचोटि विश्रामको दिनमा उहाँले काम गर्नुभयो। अनि 5 अध्याय 1 देखि 15 मा पनि विश्रामकै दिनमा प्रभुले यरूशलेमकै मन्दिरकै सामुने आज त्यो खाटमा बसेको मान्छेलाई प्रभुले हिँडाउनु भयो। अनि विश्रामको दिनमा त्यो खाट बोकेर त्यो मान्छे हिँडिराखेको छ। अनि भन्दछन्, कसले यो बोक भनी तिमीलाई भन्यो? मलाई त फल्नाले चाहिँ बोक भन्यो। अनि यसै कारण यहुदीहरूले त्यो कुरोलाई मन पराएनन् अनि भन्दा यो चाहिँ विश्रामको दिन थियो। अनि यहुदीहरूले चाहिँ उसलाई के गरेको छ, सतावट गर्न थाल्यो, खेदो गर्न थाल्यो, प्रभुको पछि लाग्न थाल्यो। किन पछि लागेको त भन्दाखेरि यहाँ विशेष गरी दुईटा कारण आज उसले यहाँ दिँदछन्। सबभन्दा पहिलो कारण चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले विश्रामको दिनमा यी कामहरू गरेको हुना कारणले व्यवस्थालाई चाहिँ के गरेको छ, विश्रामको व्यवस्थालाई चाहिँ उसले चाहिँ उल्लङ्घन गरेको छ, ब्रेक गरेको छ, ललाई ब्रेक गरेको छ। मोशाको व्यवस्थामा यदि कसैले आज व्यवस्थालाई उल्लङ्घन गर्यो भने या विश्रामको दिनलाई उल्लङ्घन गर्यो भने त्यसलाई ढुङ्गा हानेर मार्ने एउटा आदेश थियो। अनि उनीहरूले त्यस समयमा सम्झ्यो येशू ख्रीष्टले विश्रामको दिनमा काम गर्ने बित्तिकै आज येशू ख्रीष्टले चाहिँ आज के गरेको छ, विश्राम दिनको व्यवस्थालाई या मोशाको व्यवस्थालाई चाहिँ आज उहाँले तोडेको छ, उल्लङ्घन गरेको छ। तर उनीहरूले यो कुरो थाहा छैन, प्रभु येशू ख्रीष्ट स्वयं आफै नै उहाँ चाहिँ विश्रामको मानिसको पुत्र नै विश्रामको परमेश्वर हो भनेर चाहिँ यो कुरो आज उनीहरूलाई जानकारी भएको थिएन। जुन कुरोलाई हामीले यो के अरे मत्तीको सुसमाचार 12 अध्यायमा हामी त्यो कुरोलाई पनि आज हामी पाउँदछौँ। 12 अध्यायको हामी के अरे 12 अध्याय जब हामी हेर्दै गयो भने यसलाई अझै अनि हामी 12 भन्दामा सजिलो चाहिँ हामी मर्कुसको सुसमाचार 2 अध्यायलाई हामी भन्छ कि तब येशूले तिनीहरूलाई भन्नुभयो, विश्रामको दिन चाहिँ मानिसको निम्ति बनाएको, न कि मानिस चाहिँ विश्रामको लागि।
तर 2:28 भन्दछ मानिसको पुत्र नै प्रभु हुनुहुन्छ। उहाँ चाहिँ विश्रामको पनि उहाँ के हुनुहुन्छ? उहाँ प्रभु हुनुहुन्छ। विश्राम भने पनि उहाँ ठुलो परमेश्वर आज हुनुहुन्छ। अनि विश्रामको दिनमा परमेश्वरले आदेश दिनुभयो, हुकुम गर्नुभयो, काम गर्नुभयो। अनि कस्तो खालको काम प्रभु येशू ख्रीष्टले गर्नुभयो त भन्दै उहाँले असल कामहरू चाहिँ गर्नुभयो। अनि यहाँ मत्तीको सुसमाचार 12 अध्यायको 12 भन्दछ कि आज विश्रामको दिनमा के यो असल कुरो गर्नु राम्रो होइन र? है, के यो कुरो राम्रो होइन र? प्रभुले विश्रामको दिनमा असल कामहरू चाहिँ गर्नुभएको छ। अनि प्रभुले विभिन्न प्रकारले एउटा के अरे त्यसको के अरे उदाहरणहरू चाहिँ यहाँ हामीलाई 12 अध्यायकै मत्तीको 12 अध्यायमा हामी त्यो कुरोलाई हामी पाउने गर्छौँ। अनि मर्कुसको सुसमाचारमा पनि हामी त्यो कुरोलाई उहाँले पाउने गर्छौँ। अनि लुकाको सुसमाचारमा पनि हामी त्यो कुरोलाई हामी पाउँदछौँ। विश्रामको दिनमा एकजना स्त्रीलाई प्रभुले चङ्गाइ गर्नुभएको छ। 18 वर्षमा ऊ कुप्रो भएर बसेको छ, तर विश्रामको दिनमा उसलाई छुटकारा दिएको छ। किन भन्दाखेरि चाहिँ उसलाई दियाबलुसले 18 वर्ष उसको बन्धनमा राखेको थियो। अनि प्रभुले त्यो दिन उसलाई चाहिँ छुटकारा दिनुभयो। विश्रामको दिनमा यदि कोही एउटा पशु चाहिँ खाडामा खस्यो, पस्यो भने के त्यसलाई निकाल्नु असल कुरो होइन र? त्यो कुरो असल हो नि। तर उनीहरूले त्यो कुरोलाई बिर्सिराखेको छ। अनि केवल उनीहरू यो गर्नु हुँदैन र त्यो गर्नु हुँदैन भनेमा मात्र चाहिँ उनीहरू गइराखेका थिए। यसकारण प्रभु येशू ख्रीष्टले विश्रामको उहाँ चाहिँ प्रभु हुनुहुन्छ। अनि विश्रामको परमेश्वर उहाँ भएको कारणले विश्राममा चाहिँ असल दिनको कुरो गर्ने कुरो हो, प्रभुको आराधना गर्ने दिनको कुरो हो। जस एउटा व्यवस्थालाई मात्र लिएर हामीले गर्नु हुँदैन भनिकन चाहिँ आज रहने कुरो होइन भन्ने कुरोलाई प्रभुले आज त्यो कुरोलाई चाहिँ आज त्यो शिक्षालाई प्रभुले राखिराख्नु भएको छ। तर त्यस समयको मान्छेले प्रभु येशू ख्रीष्टलाई चाहिँ आज बुझ्न सकेनन्। हामी प्रभुको जनहरूको लागि हामी विश्राम दिन जो शनिबारको दिन हामी सेवा लगाउँदैनौँ, खालि नेपालमा मात्रै लगाउँछ है, किनकि उनीहरूको नेपालको गभर्मेन्टको क्यालेन्डर नै त्यस्तो छ। तर अब हाम्रो इन्डियामा या सारा विश्वभरि कहिले पनि स्याटरडेको दिनमा चर्च लाग्दैन। स्याटरडेको बदलीमा आज हामी हाम्रो चर्च, हरेक चर्च चाहिँ आज सन्डेको दिनमा लाग्छ। सन्डे चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन हो। अनि पहिलो शताब्दीको मण्डलीले एउटा डिस्टिङसनलाई ल्याएको छ, एउटा भिन्नतालाई ल्याएको छ। अब एउटा नयाँ करार, पुरानो करारदेखि नयाँ करारमा पस्दाखेरि एउटा चेन्जेस आएको छ, एउटा परिवर्तन आएको छ। अनि त्यो परिवर्तन चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट विश्रामको दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो है। उहाँ के अरे विश्राम हप्ताको पहिलो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि जुन दिनमा त्यो बौरी उठ्यो नि, बौरी उठेको दिन नै आज हामी विश्वासीको लागि, क्रिस्चियनहरूको लागि चाहिँ आज त्यो चाहिँ एउटा प्रभुको विजयको दिन चाहिँ एउटा विश्रामको दिन जस्तो आज हामीले ठान्नुपर्ने अनि मान्नुपर्ने कुरोलाई हामी देख्दछौँ। अनि त्यो पनि हामीले पहिलो कोरिन्थीको पत्र 16 अध्यायमा हामी त्यो कुरोलाई आज हामी पाउँदछौँ कि कसरी पहिलो शताब्दीको मण्डली चाहिँ एकसाथ भेला भएर चाहिँ हप्ताको पहिलो दिनमा उनीहरू चाहिँ सेवा गर्ने गर्थ्यो भन्ने कुरा हामी 16 अध्यायको हामी 2 पदमा हामी त्यो कुरोलाई हामी पाउने गर्छौँ। त्यसै प्रकारले हामीले प्रेरितको पुस्तकको 20 अध्यायमा पनि हप्ताको पहिलो दिनमा 20 अध्यायको 7मा प्रेरित 20 7मा हप्ताको पहिलो दिनमा हामी सबैजना मिलेर चाहिँ रोटीलाई भाँच्यौँ भने प्रभु भोजलाई उनीहरूले पालन गरिराखेको छ। हप्ताको पहिलो दिनमा उनीहरूले चाहिँ एउटा परमेश्वरको आराधना गर्ने काम त्यहाँ आज उनीहरूले गरिराखेको छ। त्यति मात्र छैन, प्रकाशको पुस्तक 1 अध्यायमा हामी देख्दछौँ कि प्रकाशको पुस्तक 1 अध्यायमा पनि हामी त्यही कुरोलाई हामी पाउँदछौँ कि आज विश्रामको दिनमा, के अरे प्रभुको दिनमा, हप्ताको पहिलो दिनमा त परमेश्वरको आत्मा, म चाहिँ परमेश्वरको आत्मामा थिएँ। अनि जुन दर्शन आज के अरे यूहन्नाले देखेको छ, हप्ता प्रभुको दिनको समयमा आज उसले देखेको कुरोलाई हामी सो पाउँदछौँ। अब हामी प्रभुको जनहरूको लागि हप्ताको पहिलो दिन चाहिँ एउटा इम्पोर्टेन्ट दिन हो। अनि यो दिनलाई चाहिँ हामी एउटा प्रभुको दिनलाई भन्ठानेर यो दिनमा चाहिँ हामी आराधना गर्ने दिन भएर भइरहेको छौँ।
यसै कारण गर्दाखेरि यद्यपि यहुदीहरूले सबातको दिनलाई उनीहरूले महत्त्वपूर्ण ठान्छ भने अब हामी परमेश्वरको जनहरूको लागि चाहिँ आज हप्ताको पहिलो दिन चाहिँ महत्त्व ठान्नुपर्छ, किनकि प्रभु येशू ख्रीष्ट यो दिनमा चाहिँ बौरी उठ्नु भएको हो। अनि आज तपाईँ मैले हप्ताको पहिलो दिनलाई चाहिँ हामीले मान्यता दिएर प्रभुको आराधनाभित्र चाहिँ हामीहरू हुनुपर्छ, प्रभुको आराधनामा हामीहरू रहनुपर्छ। आज सारा विश्वले हप्ताको पहिलो दिनलाई भ्यालु गर्छ, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्। इभन अहिले हामी कालिम्पोङ बजारमा गयो भने प्रायः जस्तो तपाईँले दोकान हेर्नुहोस्, नन क्रिस्चियनहरू पनि दोकान बन्दै रहेको हुन्छ। तपाईँ सिलगढीमा जानुहोस्, सन्डेको दिनमा तपाईँले कुनै दोकान तपाईँले खुल्ला पाउनुहुन्न। अनि जति पनि गभर्मेन्ट अफिसहरू सबै कुरो चाहिँ आज बन्द हुन्छ। एक प्रकारले परमेश्वरको त्यो ग्रेस त्यहाँ देखा परिरहेको छ। एक प्रकारले परमेश्वरले यो कुरोलाई थाहा गराउन दिइराख्नु भएको छ। यो दिन चाहिँ हामीले मान्यता दिनुपर्ने दिन हो। यद्यपि उनीहरूले ख्रीष्टलाई मान्यता दिएको नभए तापनि, तर हामी प्रभुको मान्छेहरूको लागि यो दिन चाहिँ प्रभुको दिन हो भनेर चाहिँ हामीले यो कुरो चाहिँ जान्नुपर्ने कुरोलाई सो आज हामी बुझ्दछौँ। तर अब यहाँ अघि हामीले 5 अध्यायमा हामी आउँदाखेरि प्रभु येशू ख्रीष्टले विश्रामको दिनमा उहाँ बौरी उठ्नु भएको, के अरे विश्रामको दिनमा उहाँले काम गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ आलोचना भएको छ। उहाँलाई के भनेको छ? उहाँले ईश्वर निन्दा गर्यो भनेर चाहिँ उहाँलाई त्यो आरोप लगेको र उहाँलाई सतावट र उहाँलाई खेदो गरेको कुरोलाई सो आज हामी पाउँदछौँ। दोस्रो कुरो यहाँ प्रभु येशू ख्रीष्टले के कुरोमा उहाँलाई चाहिँ खेदो गरिरहेको छ भन्दाखेरि चाहिँ उहाँले आफूलाई एकै समानता साथ परमेश्वर पितासँग एकै समानता साथ उहाँले आफूलाई बनाउनु भयो, परमेश्वरको एउटै दर्जामा आफूलाई राख्नुभयो भन्ने यो विषयमा चाहिँ आज उनीहरूले प्रभु येशू ख्रीष्टलाई खेदो गरेको। यहाँ लुका के अरे यूहन्ना 8:58मा पनि मान्छेहरूले म तिमीलाई साँचो भन्दछु, येशू प्रभुले भन्नुभयो, अब्राहम जन्मनुभन्दा अघि म हुँ, अब्राहमभन्दा अगाडि म हुँ, म थिएँ। अनि भन्दछन्, अब तपाईँ त अहिले 50 वर्ष पनि पुग्नु भएको छैन, तर तपाईँले भन्नुहुन्छ मैले अब्राहमलाई देखेको छु। अनि प्रभुले भन्नुभयो अब्राहमभन्दा अगाडि चाहिँ म थिएँ, म हुँ, I am. अनि यो शब्द जो छ I am, यहुदीहरूको लागि यो I am शब्द चाहिँ अति नै इम्पोर्टेन्ट कुरो, म हुँ। अनि यो I am शब्दको साथमा परमेश्वर चाहिँ मोसासँग प्रकट हुनुभयो र करारको परमेश्वर याहवे परमेश्वर, अनि मेरो नाउँ सदा सर्वदा यही नाउँ हुनेछ भनेर चाहिँ प्रभुले आज त्यो कुरोलाई कहलाउनु भयो। अनि यहाँ हामी पाउँदछौँ कि जब मान्छेहरूले प्रभु येशू ख्रीष्टले म हुँ भन्ने कुरोलाई भन्नुभयो, त्यति बेला मान्छेहरूले प्रभु येशू ख्रीष्टलाई ढुङ्गा टिपेर चाहिँ हिर्काएको कुरोलाई हामी पाउँदछौँ। तर प्रभु त्यहाँबाट पनि भागेर निस्कनुभयो। त्योभन्दा अगाडिको समयमा पनि लुकाको सुसमाचार 4 अध्यायमा प्रभु येशू ख्रीष्टलाई जब येशू ख्रीष्टले आज एउटा ख्रीष्टको कामलाई, ख्रीष्टको वचनको कुरालाई उहाँले राख्नुहुन्छ। अनि 4:18-19 मसीह जब परमेश्वरको आत्मा ममा आउनेछ, उहाँले मलाई अभिषेक गर्नुभएको छ, के को लागि? प्रभुको सुसमाचार गरिबलाई प्रचार गर्नको लागि, कैदीहरूलाई छुटकारा दिनको लागि, अन्धोहरूलाई निको पार्नको लागि, अनि परमेश्वरको छुटकाराको वर्षलाई घोषणा गर्नका लागि। अनि यो काम चाहिँ कसले गर्दछ? यो काम चाहिँ मसीहले गर्दछ। त्यो मसीह को हो त? यस समयमा उनीहरूलाई थाहा छैनन्। तर प्रभुले यो कुरोलाई भनेर चाहिँ यो अब यो वचन चाहिँ ममा पुरा भयो भन्ने त्यो कुरो भनिसके पश्चात चाहिँ यहुदीहरूले चाहिँ के सोच्यो, ओ उसले त आफूलाई त मसीहको दर्जामा ल्याउँदछ, परमेश्वरको पुत्रको दर्जामा ल्याउँदो रहेछ भनेर चाहिँ त्यो कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई यहाँ पनि 4 अध्यायको हामी 29 देखि हेर्दै गयो भने भिडले उहाँलाई चाहिँ है घिसाएर चाहिँ आज भिडमुनि फालिदिने फाँकिदिने एउटा चेष्टा गरेको छ। त्यहाँबाट पनि प्रभु येशू ख्रीष्टले उम्केर निस्केको कुरोलाई हामी पाउँदछौँ। येशू ख्रीष्टले आफ्नो ईश्वरतालाई डिफेन्ड गर्नको लागि प्रभुले चाहिँ कत्रो धेरै ठुलो चुनौतीलाई सामना गर्नु पर्यो। भन्नु मतलब यो होइन कि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र नै हुनुहुन्न भन्ने कुरो चाहिँ होइन। उहाँ नहुनु भएको कारणले उहाँले डिफेन्ड गर्नु परेको एउटा झुटो डिफेन्डको रूपमा प्रभु येशू ख्रीष्ट चाहिँ यहाँ देखा परेको चाहिँ होइन। प्रभु येशू ख्रीष्ट साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, अनि उहाँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ। त्रिएक परमेश्वरको उहाँ दोस्रो व्यक्ति हुनुहुन्छ। अनि यही कुरोलाई प्रभु येशू ख्रीष्टले डिफेन्ड गर्नुभएको छ। र आज 5 अध्यायको खण्डमा यो सम्पूर्ण यो अध्यायलाई जब हामी हेर्दाखेरि प्रभु येशू ख्रीष्टले आफ्नो ईश्वरतालाई डिफेन्ड गरिराखेको छ। अनि यो चाहिँ इम्पोर्टेन्ट कुरो छ। यदि आज प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्न भने आज तपाईँ अनि मेरो उद्धार मुक्ति पनि छैन है। तपाईँ र मेरो उद्धार मुक्ति छैन। हामीलाई उद्धार मुक्ति चाहिँ केवल परमेश्वर प्रभु येशू ख्रीष्टले मात्र चाहिँ दिनु सक्छ। तपाईँ र मेरो पाप क्षमा छैन। आज तपाईँ र म क्रिस्चियन भएको कुनै फाइदा नै छैन यदि परमेश्वरको पुत्र येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न भने। तर येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। वचन देहधारी भयो अनि आज हाम्रो बीचमा उहाँ आउनुभयो, उहाँ जिउनुभयो। अनि प्रभु येशू ख्रीष्टले आफ्नो ईश्वरताको विषयमा आज यहाँ उसले राख्नु हुँदछन्। अनि यहाँ विशेष गरी मैले एकजनाको व्यक्तिको कमेन्ट्रीलाई पनि हेरिराखेको थिएँ। अनि उसले यसरी भन्दछन्, सबैभन्दा पहिलो कुरो, चारवटा कुरो या पाँचवटा कुरो हामी हेर्दछौँ। सबभन्दा पहिलो कुरो यहाँ 5 अध्यायको 18 पदमा हामी हेर्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टले पितासँगको एकै सम्बन्धको साथमा रहन उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई उहाँले आफूलाई चाहिँ राख्नु भएको छ। यहाँ 5:18 भन्दछ, परमेश्वरलाई उहाँले आफ्नो पिता भनेको कारण यसरी उसले आफूलाई परमेश्वरसँग एकै दर्जामा राख्नु भएको छ, इक्वल विथ गड। परमेश्वर सँगसँगै एकै समानको साथमा आफूलाई उहाँले राख्नु भएको कारणले गर्दाखेरि अनि यो कुरो चाहिँ इम्पोर्टेन्ट कुरो छ। प्रभु येशू ख्रीष्ट परमेश्वर पिता सँगसँगै हुनुहुन्छ। उहाँ पिता सँगसँगै उहाँ एकै परमेश्वर आज हुनुहुन्छ। अनि पिताको समानतामा आज उहाँले आफूलाई राख्नुभयो, तर उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यो पहिलो कुरोलाई प्रभु येशू ख्रीष्टले भन्नुहुँदछन्। दोस्रो कुरो प्रभु येशू ख्रीष्टले के देखाउनुहुन्छ भन्दाखेरि आज यहाँ 5:19 पितासँगको जति पनि अधिकार उहाँ पितामा छ, त्यो अधिकार चाहिँ, त्यो शक्ति पनि आज प्रभु येशू ख्रीष्टमा पनि रहेको, त्यही शक्ति प्रभु येशू ख्रीष्टमा पनि भएको कुरोलाई सो आज हामी त्यहाँ पाउँदछौँ। त्यहाँ कुनै प्रकारको त्यो डिफरेन्सलाई, त्यो कुनै प्रकारको एउटा त्यो भिन्नतालाई सो आज हामी त्यो कुरोलाई चाहिँ हामी त्यहाँ आज हामी पाउँदैनौँ। बराबर है, बराबर त्यो कुरोलाई सो आज हामी यहाँ देख्दछौँ। अनि जसरी यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, के अरे 5:19मा, 5:17मा कि पिताले काम गरिराख्नु भएको छ, यसै कारण म पनि आज काम गरिराखेको छु। परमेश्वर प्रभु येशू ख्रीष्टले आफ्नो जसरी पिताले काम गरिराख्नु भएको छ, पुत्रले पनि त्यो कामलाई चाहिँ गरिरहेको कुरोलाई सो आज हामी यहाँ पाउँदछौँ। तेस्रो कुरोलाई हामी के पाउँदछौँ भन्दाखेरि जसरी पिता यहाँ भन्दछन् 5:21मा, जसरी पिताले मृतकलाई जी उठाउँदछ। अघि हामीले नयाँ पुरानो नियमबाट दोस्रो इतिहासको 17 अध्यायको 17 पददेखि हामीले हेरेको त्यहाँ गरेको छ, एलाइजालाई बौर उठाउने काम गरेको। वास्तवमा त एलाइजाले बौर उठाएको होइन, तर परमेश्वरको शक्तिले त्यहाँ बौर उठाएको कुरा देखाउँदछ। अनि त्यही परमेश्वर आज प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि येशू ख्रीष्टले पनि आज यहाँ बौर उठाउने काम आज गर्दछ। अनि त्यो बौर उठाउने त्यो शक्ति, त्यो सामर्थ्य र त्यो जीवन दिने परमेश्वर नै आज प्रभु येशू ख्रीष्ट सो आज हुँदछ भन्ने कुरो, उहाँको त्यो काम र उहाँको सार्वभौमिकतालाई सो आज हामी यहाँ देख्दछौँ। तेस्रो कुरो यहाँ हामी के देख्दछौँ भन्दाखेरि 5:22 भन्छ, पिताले कसैलाई न्याय गर्नुहुन्न, तर यो सबै न्याय गर्ने अधिकार पुत्र येशू ख्रीष्टलाई दिनुभएको छ। जसरी पिताले न्याय र इन्साफ गर्नुहुन्छ, त्यही न्याय र इन्साफ गर्ने अधिकार आज पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ। अब त्यो न्याय र इन्साफ गर्न सक्ने चाहिँ प्रभु येशू ख्रीष्ट आज हुनुहुन्छ। अनि त्यो सबै अधिकार प्रभु येशू ख्रीष्टलाई चाहिँ पिताले दिनुभएको छ। यसै कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्रको रूपमा सो आज हामी यहाँ देख्दछौँ। अनि अर्को कुरो यहाँ 5:23 मा हामी त्यो कुरोलाई हामी के पाउँदछौँ भन्दाखेरि सम्मानको कुरा आज गरिएको छ। त्यो न्याय र सम्मान गर्ने भन्दा पिताले किन पुत्रलाई न्याय र अधिकार, न्याय गर्ने, इन्साफ गर्ने अधिकार दिनुभयो भन्ने कुरोलाई यहाँ हामी हेर्दाखेरि ताकि सबैले उहाँको पुत्रलाई चाहिँ सम्मान गरून्, इज्जत गरून्, जसरी आज पितालाई मान्छेहरूले इज्जत गर्दछन्, स्वर्गदूतहरूले इज्जत गर्दछ, सम्मान गर्दछन्, त्यही सम्मान आज पुत्र येशू ख्रीष्टलाई पनि गरून् भन्ने हेतुले यहाँ आज अधिकारको रूपमा आज त्यो न्याय गर्ने अधिकार दिँदाखेरि त्यो एउटा सम्मान आज दिँदछन्। यी कुरोले येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, त्रिएक व्यक्तिको उहाँ दोस्रो व्यक्ति हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ सो आज बुझाउँदछन्। तर यो कुरो चाहिँ यहुदी जातिको लागि हजम भएन, यो कुरो उनीहरूको लागि डिफिकल्ट भयो। अनि बारम्बार प्रभु येशू ख्रीष्टले आफ्नो डिभिनिटीलाई आज कायम राखिराख्नु भएको छ। अनि प्रभुले अझै 5 अध्यायको 31 पददेखि हेर्दाखेरि प्रभुले आफ्नो साक्षी र गवाईको कुरो गर्दछ। मेरो साक्षी चाहिँ आज झुटो छैन, तर मेरो साक्षी चाहिँ के अरे साँचो छ, किनकि मेरो फेभरमा, मेरो पक्षमा साक्षी दिने चाहिँ आज छन्। अनि त्यो चाहिँ सबभन्दा पहिलो चाहिँ को हो भन्दाखेरि हामी बप्तिस्मा दिने यूहन्नालाई हामी देख्दछौँ। बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई त्यो एउटा साक्षी र गवाही दिएको छ। अनि बप्तिस्माको दिनमा प्रभु येशू ख्रीष्टमाथि त्यो पिता आउनुभएको, पवित्र आत्मा ओर्लिनु भएको, अनि पुत्रले बप्तिस्मा लिइराखेको, त्रिएक व्यक्ति परमेश्वरको त्यहाँ उपस्थिति त्यहाँ भइराखेको छ। अनि यो कुरोको प्रकाश आज बप्तिस्मा यूहन्नाले मिलेको छ। अनि यो कुरोको घोषणा आज बप्तिस्मा यूहन्नाले पनि गर्दछ, हेर परमेश्वरको थुमा भनेर त्यो कुरोलाई उसले कहलाउँदछन्। यसै कारण आज यूहन्नाले परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ आज ख्रीष्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ भनिकन त्यो कुरोलाई आज उसले पुष्टि गर्दछन्। पछिको दिनमा बप्तिस्मा दिने यूहन्नाले पनि अझै मोर कन्फर्मेसन, मोर निश्चयतालाई आज लिनको लागि जब बप्तिस्मा यूहन्ना चाहिँ जेलमा थियो, कैदी भएर बसेको थियो, आज उसले प्रभु येशू ख्रीष्टलाई एउटा सोध्नु पठाउँदछ कि तपाईँ नै मसीह हुनुहुन्छ है, कि तपाईँ नै आज हामीले आशा गरेको मसीह हुनुहुन्छ? अनि प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ मत्ती 11:4 मा, गएर यो उत्तर देऊ, बप्तिस्मा दिने यूहन्ना यो कुरो भन, किनकि तिमीलाई यो कुरो थाहा छ कि मेरो ब्याप्टिजमको टाइममा पिता आउनुभएको थियो, पवित्र आत्माले गवाही दिनुभएको थियो, त्रिएक व्यक्तिको त्यो विटनेसिङको कुरो भइरहेको थियो। अनि बप्तिस्मा दिने यूहन्ना फेरि एउटा रिएस्योर्ड गराउँदछन्। अनि त्यो चाहिँ के भन्दा गएर यो कुरो भन कि अन्धहरूले चाहिँ दृष्टि पाएको छ, हिँड्नु नसक्नेहरू लङ्गडाहरू हिँड्न थालेका छन्, कोढीहरू निको भइरहेको छन्, नसुन्नेहरू सुन्न थालिरहेका छन्, मृतकहरू जी उठिरहेको छन्, सुसमाचार गरिबहरूलाई प्रचार गरिरहेको छन्। धन्य त्यो मानिस जसले जो मेरो नाउँमा गिर्दैनन्, त्यो खडा रहन्छ, त्यो मान्छे धन्य। बप्तिस्मा दिने यूहन्नाले त्यो कुरोलाई भन्दछन्, किनकि आज उसलाई यो कुरो कन्फर्मेसन गराउँदछन्, निश्चय अझै गराउँदछन्, एफर्म गराउँदछन्, रिएस्योर्ड गराउँदछन् कि येशू नै ख्रीष्ट हुनुहुन्छ। अनि त्यसको बादमा बप्तिस्मा दिने यूहन्नाको के भएको छ? शिर काटेको कुरा हामी पाउँदछौँ। अनि इन्डाइरेक्टली के भन्नु खोज्छ भने बप्तिस्मा यूहन्नाको मिसन एकम्प्लिस भयो, बप्तिस्मा यूहन्नाले आफ्नो कामलाई पुरा गर्यो, किनकि उसलाई यो कुरो थाहा भयो अब चाहिँ साँच्चै नै परमेश्वरको पुत्र ख्रीष्ट येशू जो मानिसको पुत्र पनि हुनुहुन्छ, हाम्रो बीचमा इम्मानुएल बनिकन परमेश्वरको थुमा उहाँ आज आउनुभएको रहेछ। त्यस पश्चात चाहिँ बप्तिस्मा यूहन्नाले पनि आफ्नो बिदा पाएको छ। तर उसको बिदा कस्तो भएको छ? उसको शिर काटिएको छ। अनि अस्तिको दिनमा हामीले क्रिसमसको दिनमा पनि भनिरहेको थिएँ कि एउटा सिमोनले, अगमवक्ताले पनि उसले बिदा पाएको छ।
बिदा कसरी पायो? उसले जब प्रभु येशू ख्रीष्टलाई एउटा बालक, जो उद्धारकर्तालाई एउटा बालकको रूपमा देख्दाखेरि उसले एउटा बालक, एउटा नानीलाई देखेनन्, तर त्यो नानी चाहिँ प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र, जो एउटा को हुनुहुन्छ, जो एउटा परमेश्वरको थुमा हाम्रो लागि बलिदान, हामीलाई मुक्ति दिन लागि आउनु भएको हो भनिकन त्यो पुरा विश्वास र त्यो विश्वास धार्मिकता ठहरायो। यद्यपि आज उसको समयमा उसले त्यति गरी नै प्रभु येशू ख्रीष्टको मृत्युलाई उसले देख्नु परेनन्, बौरुठलाई देख्नु परेनन्, तर प्रभु येशू ख्रीष्ट नै मसीहा हुनुहुँदो रहेछ, परमेश्वर नै उद्धारकर्ता हुनुहुँदो रहेछ भन्ने कुरो त्यो विश्वासलाई आज उसकोमा भएको कारणले गर्दाखेरि आज उसले त्यहाँ बिदा मानेको छ। अनि बप्तिस्मा यूहन्नाको पनि त्यही कुरो भएको हो। यसै कारण बप्तिस्मा यूहन्नाको आज साक्षी यहुदी जातिको लागि एकदमै इम्पोर्टेन्ट यो साक्षी पनि हो कि उनीहरूले चाहिँ आज बारम्बार यो कुरा पनि हामी यूहन्नाको सुसमाचार पढ्न कि उसलाई सोधेको छ, के तपाईँ ख्रीष्ट हुनुहुन्छ? किनकि एउटा बप्तिस्मा यूहन्नाले ख्रीष्ट येशूको विषयमा प्रचार गरिराखेको छ। अनि भिडहरू छ, को चाहिँ यस्तो व्यक्ति हो जसले आज ख्रीष्टको घोषणा गरिराखेको छ? अनि यहुदी जाति सम्झेको साँच्चै नै ख्रीष्ट पो आयो कि उहाँ ख्रीष्टको हुनुहुन्छ कि भनेर सोध्नु पठाएको कुरोलाई हामी यूहन्नाको सुसमाचार 1 अध्यायमा आज हामी भन्न चाहन्छौँ। तर बप्तिस्माले के भन्छ? म एउटा आवाज हो, वनमा कराउने, वनमा चिच्याउने म एउटा आवाज हो, परमेश्वरको लागि एउटा मार्गलाई बनाउने म एउटा व्यक्ति हुँ, तर म चाहिँ ख्रीष्ट होइन। I am not Christ. न त म एलाइसा हुँ है, न त म कुनै अगमवक्ता हुँ, तर म परमेश्वरको प्रतिनिधित्व गर्दै प्रभु येशू ख्रीष्टको एउटा राजदूत हुँ। बाटोलाई तयारी गरिराखेको छु। ख्रीष्टको विषयमा घोषणा गर्ने र बताउने म एउटा मेरो टेस्टिमोनी हो। अनि यो टेस्टिमोनीलाई, यो साक्षीलाई, यो गवाहीलाई त्यस समयको मान्छेहरूले सुनेको छ। त्यति मात्र छैनन्, तर ख्रीष्ट येशूको साक्षी र गवाही चाहिँ ख्रीष्ट येशूकै कामबाट, जुन काम पिताले मलाई दिनुभएको छ, यहाँ भन्दछन् 5:36 मा, जुन काम पिताले मलाई दिनुभएको छ त्यो कामले आज मेरो विषयमा बताउँदछन्। अनि जुनको मलाई चाहिँ पिताले मलाई पठाउनु भएको छ, मेरो कामले यो कुरो बताइराखेको छन्। अनि प्रभु येशू अहिले हामी प्रभु येशूले काम गरिराख्नु भएको छन्। प्रभुले जी उठाउने काम गर्नुभएको छ। प्रभुले एउटा हिँड्नु नसक्ने हिँड्ने बनाउनु भएको छ। किनकि यो चाहिँ म्यानको पावरले होइन, मान्छेको शक्तिले होइन। आज प्रिय, आज धेरै हिलरहरू जो कुरो भन्ने गर्छन्, एज if त्यो हिलरहरूले यो कुरो गर्न खोजिराखेको छ कि मेरो शक्तिले म उसलाई हिँडाउन सकिराखेको छु, मेरो प्रार्थनाले ऊ जाति भइराखेको छ भन्ने कुरो। तर याद गर्नुहोस् प्रिय, यो चाहिँ मसीहाले मात्र गर्न सक्नुहुन्छ, यो ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ। अनि ख्रीष्टले मात्र चाहिँ हिँडाउन सक्नुहुन्छ, ख्रीष्टले मात्र चाहिँ तपाईँ मेरो बिमारलाई जाति पाउन सक्नुहुन्छ। अनि यो चाहिँ हामीले बुझ्नुपर्ने कुरो हो। अनि यो हुँदाखेरि चाहिँ आज हामीले यो पनि बुझ्नु पर्दछ, परमेश्वरको राज्य चाहिँ हाम्रो बीचमा चाहिँ आज आउनु भएको छ। किनकि येशू ख्रीष्ट आउने बित्तिकै प्रभुको राज्य चाहिँ आइसकेको छ। It's already began. यो कुरो होइन कि आउनेवाला राज्य, अब राज्य चाहिँ आएको छैन, अलरेडी राज्य आइसकेको छ, प्रोग्रेस भइरहेको छ। अब हामी पूर्णतामा परमेश्वरको राज्यभित्र हामी चाहिँ बस्नेछौँ। अनि यो इम्पोर्टेन्ट। अनि यसै कारण प्रभुले यो कुरो, प्रभुको आफ्नो कामको विषयमा पनि त्यो कुरोलाई प्रभु येशू ख्रीष्टले यहाँ भनेको कुरोलाई हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टले यहाँ हामी हेर्दै गयो भने 5:6 हेर्ने, 39मा हेर्दा हामी धर्मशास्त्र स्क्रिप्चरले, अनि स्क्रिप्चरमा कसको विषयमा भन्छ कि उनीहरूले सम्झन्छ कि मोशाको व्यवस्थालाई पढिराखेको छ, तर उनीहरूलाई यो कुरो थाहा छैन कि मोशाको व्यवस्थाले आज ख्रीष्ट येशूको विषयमा, परमेश्वरको पुत्रको विषयमा भनिराखेको छ, त्यो मेरै विषयमा भनिरहेको छ। अनि यो मेरै विषयमा लेखेको हो भनेर चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ 5:46 भन्नुहुन्छ, तिमीले यदि मोशालाई विश्वास गर्छ भने तिमीले मलाई पनि विश्वास गर्नु पर्ने हो, किनकि उहाँले मेरै विषयमा, मोशाले कसको विषयमा लेखे त? मेरै विषयमा। अनि मोशाले लेखेको धेरै कुरोहरूमा निस्ताचार चाहिँ हामी सबैभन्दा इम्पोर्टेन्ट। तिमीले निस्ताचारलाई पालन गर्नु, इजरायली जातिको लागि निस्ताचार पालन गर्नु जरुरी थियो। निस्ताचारमा परमेश्वरको उद्धार र मुक्तिको कुरोलाई हामी हेर्दछौँ। मिश्री देशलाई, मिश्रीबाट कसरी इजरायली जातिलाई उद्धार र मुक्ति गर्नुभयो। अब त्यो निस्ताचारको बदलीमा अरू नयाँ काम जब हामी आउँदाखेरि त्यो निस्ताचारको मेमना, त्यो निस्ताचारको थुमा त त्यो पास्कल ल्याम्प जसलाई अङ्ग्रेजीमा भनिन्छ, त्यो पास्कल ल्याम्प त को रहेछ भन्दाखेरि त त्यो पास्कल ल्याम्प त परमेश्वरको पुत्र येशू ख्रीष्ट पो हुनुहुँदो रहेछ त। मोशाको हरेक व्यवस्थाले जति पनि बलिदानको प्रथाहरू आज पुरानो नियममा हुने गर्थे, त्यो हरेक बलिदानले अन्तमा आउनेवाला बलिदानको विषयमा बताउँदछन्। यद्यपि त्यो बलिदानको प्र्याक्टिस यहुदी जातिमा भइरहेको थियो, तर त्यो बलिदानले कहिले पनि यहुदी जातिको पाप र अधर्म चाहिँ क्षमा भएन। रगत बगाउनेसम्म बगायो, पशुको रगत लछप्पै बगाउने काम गर्थ्यो, तर रगतले कहिले पनि इजरायली जातिको पापहरू धुन सकेनन्। जति पाप गर्दै गयो, जति रगत बगाउँदै गयो पशुको, त्यति नै उनीहरूले पाप गर्दै गए, त्यति नै प्रभुदेखि टाढो हुँदै गए, त्यति नै हटी हुँदै गए। तर पापले कहिले पनि उनीको जीवनलाई परिवर्तन ल्याउन सकेन। तर प्रभु येशू ख्रीष्ट अन्तमा, तर त्यो मोशाको बलिदानले परमेश्वर त्यो एउटा नक्सा आउनेवाला दिनको कुरा बताइराखेको थियो। अनि अन्तमा त्यो चाहिँ को पो रहेछ भन्दा त त्यो त हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको हुँदो रहेछ। यो सबै पन्ना पन्नामा एक एक शब्दहरूमा आज हामीले ख्रीष्ट येशूको कुरोलाई हामी देख्दछौँ। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हामी ख्रीष्ट येशूलाई सो हामी देख्दछौँ, परमेश्वरको पुत्रलाई हामी देख्दछौँ। अनि यो सबैले एउटा साक्षी र गवाहीको रूपमा प्रभु येशू ख्रीष्टको ईश्वरताको विषयमा चाहिँ आज के अरे कहलाएको कुरोलाई सो आज हामी यहाँ पाउँदछौँ। अब सबैभन्दा तपाईँ र मेरो हाम्रो एप्लिकेसन भागमा आज आउनुपर्ने कुरो चाहिँ इम्पोर्टेन्ट छ रहेछ। यो सबै कुरो भनिसके पश्चात चाहिँ अब तपाईँ अनि मैले पनि प्रभु येशू ख्रीष्टको ईश्वरतालाई हामीले पनि बुझ्नुपर्ने, प्रभु येशू ख्रीष्टको ईश्वरतालाई हामीले पनि आज ग्रहण गर्नुपर्ने। अनि त्यो कुरो हामी कसरी गर्ने त? अनि यहाँको सबैभन्दा यो खण्डको सबैभन्दा मेन चाबी भर्स चाहिँ कुन चाहिँ रहेछ भन्दाखेरि 5:24 चाहिँ हामी एकदमै हेर्छौँ। 5:24 चाहिँ के भर्स हो? म तिमीलाई भन्दछु अनि सत्यको साथमा म कुरो भन्दछु, यदि कसैले मेरो वचनलाई सुन्छ भने, विशेष गरी अब हामीले ख्रीष्टको वचनलाई सुन्न, धेरैजनाले ख्रीष्टको वचनलाई सुन्न चाहेनन्, ख्रीष्टको वचनलाई ग्रहण गर्न चाहेनन्, ख्रीष्टको वचनलाई उल्लङ्घन गर्न राखेको छन्। ख्रीष्टको वचनलाई आज उनीहरूले ख्रीष्टको वचनलाई चाहिँ आज उनीहरूले के ठानिरहेका छन्? तुच्छ ठानिराखेको छन्। अनि एउटा बिउ छर्ने उखानको कुरोलाई प्रभुको वचनले भन्दछन्, बिउ छर्दै गयो, बिउ छर्दै गयो, अनि कति बिउ चाहिँ काँडामा पर्यो, कति ढुङ्गेनीमा पर्यो, कति निर्जन भूमिमा पर्यो, तर कति बिउ चाहिँ आज असल भूमिमा झर्यो भन्ने कुरो त्यहाँ गरिएको छ। त्यो वचन अनि प्रभुको वचनले भन्दछन् मत्ती लुकाको सुसमाचार 5:15 प्रभु के बिउ चाहिँ जो असल भूमिमा झर्यो त्यो बिउ चाहिँ असल छ अनि हृदय पनि असल छ, किनकि उसले परमेश्वरको वचनलाई सुन्दछ, प्रभुको वचनलाई रिसिभ गर्दछ, प्रभुको वचनलाई ग्रहण गर्दछन्। अनि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने वचन देहधारी भएको छ, वचन हाम्रो बीचमा आएको छ। प्रभु येशू ख्रीष्टले आफ्नो वचन बोलिराख्नु भएको छ। यस समयमा पनि प्रभुले भिडसँग प्रभुले बोल्नुभयो, प्रभुले व्यक्तिसँग प्रभुले बोल्नुभयो, प्रभुले एउटा समुदायसँग प्रभु बोल्नुभयो, प्रभुले एउटा रिलिजियस व्यक्तिसँग पनि प्रभु बोल्नुभयो। त्यति बेला त्यो वचनलाई आज उनीहरूले चाहिँ रिसिभ गर्नुपर्ने हो, त्यो वचनलाई उनीहरूले ग्रहण गर्नुपर्ने हो, त्यो वचनलाई उनीहरूले सुन्नुपर्ने कुरो हो। तर आज त्यो वचनलाई चाहिँ आज के गरेको छैनन्? उनीहरूले सुनेको छैनन्। यदि आज उनीहरूले ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र, परमेश्वर त्यो वचन बोलिरहनु भएको छ, बोल्नु भएको छ। अघि हामीले भन्छौँ 19मा हामी हेऱ्यौँ, प्रभुको आवाज त्यहाँ पुगेको छ, गुन्जमान भएको छ, प्रभुको व्यवस्था हाम्रो बिचमा आएको छ, वचन देहधारी भएको छ, हाम्रो बिचमा जिराखेको छ, प्रभुको आफ्नो वचन उहाँले बोलिराख्नु भएको छ। तर के त्यो वचनलाई आज हामीले सुनेका छौँ? के त्यो वचन आज हामीले रिसिभ गरिराखेका छौँ? यदि हामीले ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ, ख्रीष्ट मसीह हुनुहुन्छ, ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, अनि यो परमेश्वरको पुत्रको यो प्रभुको वचन हो भने आज हामीले यो वचनलाई चाहिँ के गर्नुपर्दछ? सुन्नुपर्दछ।
अनि बारम्बार मत्तीको सुसमाचार जसको कान छ त्यसले सुन्नुहोस् भन्ने शब्दलाई चाहिँ यहाँ मत्तीको सुसमाचारले पनि एकदमै त्यो कुरो भन्दछन्। जसको अब 13:9 के उसको कान छैन र? जसको यो एउटा भनाइ हो, यो एउटा भनाइ हो, जसको कान छ त्यसले। वास्तवमा कान त सबै मान्छेको कान छ नि, तर एउटा कान, त्यो कान जसले प्रभुको वचनलाई सुन्छ, ख्रीष्टको वचनलाई सुन्छ, एउटा गहकिलो वचन छ, एउटा गहिरो वचन छ, एउटा साँचो वचन छ, वचन हाम्रो बीचमा आएको छ। अनि त्यो वचनलाई चाहिँ आज हामीले सुन्न पर्ने। तर यहाँ हामी पाउँदछन् धेरैले त्यो वचनलाई सुन्न पाउन सक्ने छैनन्। तर तपाईँ म जसले प्रभुको वचनलाई सुन्न पाइराखेको छ, हामीले यदि आज प्रभुको वचनलाई सुनिराखेका छौँ, बुझिराखेका छौँ, जानिराखेका छौँ भने बाइबलले भन्दछन् तपाईँ म चाहिँ ब्लेसेड भनेको छ। तपाईँ मलाई धन्यको कहलाएको छ। मत्तीको सुसमाचार 13 अध्यायको 16 र 17 तलपट्टि हेर्नुहोस्। धन्य ती आँखा जसले देखेको छ, जस कानले आज सुनेको छ। म तिमीलाई यो कुरो भन्दा साँचो भन्नु, धेरै अगमवक्ताहरू, धेरै धर्मी मानिसहरूले यो कुरोलाई हेर्न खोजे, देख्न खोजे र सुन्न खोजे, तर उनीहरूले त्यो कुनै प्रकारले सुन्न पाएन। भने ख्रीष्ट येशूको विषयमा परमेश्वरको वचन जो देहधारी भयो, लिभिङको रूपमा आज हिँड्नु भयो, पहाडी उपदेशमा उहाँलाई कति मिठो वचन प्रभुले उहाँलाई बोल्नुभयो। धन्य आत्मामा दरिद्र हुनेहरू, परमेश्वरको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य दयावान हुनेहरू, तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन्। धन्य भोकाउने र तिर्खाउनेहरू, तिनीहरू धार्मिकता ठहरिनेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरू परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप बस्नेहरू, तिनीहरू परमेश्वरको पुत्र कहलाइन्छन्। धन्य सतावटमा पर्नेहरू, धार्मिकताको खातिर परमेश्वरको राज्य तिनीहरूकै हो। प्रभुले एउटा वचनलाई बोलिराख्नु भएको छ। अनि त्यसमा त्यो भिडले, आज भिडले प्रभुको वचन सुन्नको लागि आएको छ अनि त्यो वचन सुनिराखेको छ। अनि यस समयमा पनि त्यो कुरो मान्छेले सुने, देखे, हेरे, प्रभुको आवाजलाई सुने। हामीले त आज प्रभुको त्यो समयमा प्रभुले बोलेको आवाज हामीले सुनेको छैनौँ, तर प्रभुको आवाज आज रेकर्डेड मात्र होइन, इन रिटन फर्ममा तपाईँ मेरो हातमा यो बाइबल छ। अनि आज यो आवाज, यो वचन जो छ, यो ख्रीष्टको वचन हो। अनि यसलाई हामीले सुन्न पर्ने कुरो छ। अनि जब हामीले ख्रीष्ट परमेश्वरको, येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन यदि हामीले पनि आज जब मानिलिन थाल्छौँ, हामीले पनि जब उहाँलाई स्वीकार गर्न थाल्छौँ, लजिक यसैमा छ, तपाईँ मैले उहाँको वचनलाई चाहिँ सुन्न थाल्छौँ। आज तपाईँहरू चर्च आउनुहुन्छ अनि आज मैले प्रचार गरिरहेको छु, हामी बाइबल खोलेर हेरिरहेको छौँ, म पनि प्रचार गरिरहेको छु अनि मैले पनि सुनिराखेको छु, म आफूले प्रचार गर्दा म आफूले सुनिराखेको छु। तर इम्पोर्टेन्ट कुरो, हामीले यदि ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो मान्यो भने यो वचन सुन्न तपाईँ र म चाहिँ आज एकदमै तमतारी हुन्छ है, तपाईँ र म तमतारी हुन्छ। हामी पहिलो थेसलोनिकीको पत्रमा भन्दछन् कि 2 अध्यायको 13 पदमा हामी परमेश्वरलाई निरन्तर धन्यवाद दिँदछौँ, किनकि तिमीले परमेश्वरको वचनलाई ग्रहण गरेका छौ, जुन कुरो तिमीले हामीबाट सुनेका छौ, तिमीले त्यसलाई स्वीकार गरेका छौ। एउटा मान्छेको वचन स्वरूप होइन, तर एक्चुअली यहाँ भनेको छ, तर खास गरी परमेश्वरको वचन भनेर तिमीले त्यसलाई सुन्यौ। अनि जो चाहिँ यस गरी तिमी विश्वास गर्नेहरूको जीवनमा प्रभुको वचनले काम गरिराखेको छ। मान्छे रोटीले मात्र बाँच्दैनन्, मान्छे चाहिँ प्रभुको वचनले बाँच्छन्। अनि हामीलाई आज तपाईँ र मलाई प्रभुको वचन चाहिन्छ। अनि यो वचनलाई हामीले सुन्न सक्नुपर्ने कुरो छ। मेरो कानले र तपाईँको कानले यसलाई चाहिँ हामीले सुन्न सक्नुपर्ने कुरो छ, किनकि जो वचन हाम्रो लागि आएको छ त्यो वचन चाहिँ ख्रीष्टको वचन हो। अनि पहिलो त्यो के अरे तिमोथीको पत्रमा अन्तिम दोस्रो तिमोथी 4 अन्तिम क्षणको समयहरूको कुरा गरिरहेको छ।
अन्तिम क्षणको समयहरूमा मान्छेले प्रभुको वचन सुन्नका लागि मन पराउने छैनन्, तर उनीहरूले के कुरोलाई मन पराउँछन् भन्दाखेरि चाहिँ आफूले चाहेको बमोजिमको कुरोहरूलाई चाहिँ उनीहरूले सुन्नको लागि मन पराउनेछन्। त्यसको पछि मान्छेहरू चाहिँ भाग्न थाल्नेछन् भन्ने कुरोलाई चाहिँ आज प्रभुको वचनमा त्यो कुरोलाई लेख्दछ। मान्छेले प्रभुको वचन सुन्न छोड्नेछन्, मान्छेले प्रभुको वचन ध्यान दिन छैनन्। किन त? किन? किनकि उनीहरूले ख्रीष्टसँगको कुनै महत्व, ख्रीष्टलाई कुनै प्रकारको महत्व उनीहरूले दिइराखेको छैनन्, परमेश्वरलाई कुनै महत्व दिइराखेको छैनन्, प्रभुलाई विश्वास गरिराखेको छैनन्। यसै कारण गर्दाखेरि आज उनीहरूले मान्छेको ज्ञान र बुद्धिको कुरोहरूलाई उनीहरूलाई सुहाउँदो, उनीहरूको कानलाई सुन्नु चाहने उनीहरूको त्यो कुरोहरूलाई मात्र चाहिँ उनीहरूले चाहिँ हेर्न चाहिराखेको छन्। सत्यको कुरोलाई इन्कार गरेर झुटोको कुरो र दन्ते कथातिर चाहिँ उनीहरू चाहिँ लागि बक्स्नेछन्। आज तपाईँ मेरो लागि पनि यो कुरो त्यस्तै छन्। हामीले पनि, म तिमीलाई साँचो, यदि कसैले पनि मेरो वचनलाई सुन्छ अनि प्रभुको वचन सुन्नको लागि को तयारी भयो त? सबैजना तयारी भएन। तर यहाँ हामी देख्दछौँ तयारी नभएको व्यक्तिहरू, यो यहुदी जातिले प्रभुको वचनलाई सुन्न तयारी भएन। यूहन्नाको सुसमाचार 6 अध्यायमा धेरैजना प्रभुको चेलाहरू थियो, तर धेरैजनाले प्रभुलाई गनगन गरेर चाहिँ अन्तमा प्रभुलाई छोडेर गएको छ। अनि त्यति बेला पत्रुसले यसरी यसरी भन्दछन्, पत्रुसलाई पनि प्रभुले भन्नुहुन्छ, तिमी जो 12 जना चेला जो मैले बनाएको छौ, तिमीहरू पनि यदि चाहन्छौ भने मलाई छोडेर जानु सक्छ। किनकि प्रभुले 6 अध्यायदेखि 1 देखि तपाईँको लगभग के अरे 59 पदसम्म एउटा डिस्कोर्स छ है, 59 पदसम्म प्रभु परमेश्वरले ख्रीष्ट येशूले शिक्षाको कुरो त्यहाँ बोलेको छ। अनि त्यति बेला भन्छ, तिमीले मलाई यदि चाहन्छौ भने मलाई पनि छोड्नु, तिमीले मलाई छोड्नु सक्छौ। अनि धेरै चेलाले प्रभुलाई त्यस दिनमा छोडे, प्रभुको वचन सुन्नु चाहेन। अनि येशू ख्रीष्टको चेलाहरूले पनि प्रभुलाई सायद उनीहरूको उसको के भनौँ चेलाहरूको हावभावले गर्दा होला है, सायद चेलाहरूले पनि बा प्रभुलाई चेलाहरूले पनि अब मलाई छोड्ने रहेछ कि भन्ने कुरो ख्रीष्टले त्यो जेस्चरलाई थाहा गर्न सक्यो होला। उनीहरू पनि एक प्रकारले के भन्नु त्यो चटपटाइराखेको थियो, त्यो मुभमेन्टलाई हामी थाहा पाउँछ नि, किनकि सबैजना उठेर गइराखेको छ। आज मानिस यो चर्चबाट सबैजना उठेर गयो भने कस्तो देख्छ होला है? सबैजना उठेर गयो भने वचन बोल्दा बोल्दा ए त्यो वचन सुन्दैन, अब हामी सबै उठेर कस्तो हुन्छ होला? प्रभु येशू ख्रीष्ट त्यस्तै भइरहेको थियो, वचन बोलिराख्नु भएको थियो, सबैले छोडेर गए। अनि खालि 12 जना चेला मात्र उसको साथमा रहे, त्यो पनि अकमक्क एउटाले अर्कोलाई हेर्दै रहिरहेको थियो। प्रभुले सोध्नुहुन्छन्, भन्नुहुन्छ, यदि तिमीहरू पनि चाह्यो भने मलाई छोड्न सक्छ। तर पत्रुसले ब्युटिफुल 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 उसले उत्तर दिन्छन्, भन्छ, प्रभु हामी कस कहाँ जाउँ, तपाईँमा अनन्तको वचन छ। हामी यो कुरोलाई विश्वास गर्दछौँ अनि जान्दछौँ, you are the Holy One of God, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, त परमेश्वरको एक पवित्र परमेश्वर हुनुहुन्छ। यसै कारण हामी तपाईँलाई छोड्न सक्दैनौँ। वचन सुन्ने कुरो भयो। आज तपाईँ मेरो क्रिस्चियन जीवनमा ख्रीष्टलाई यदि हामीले चिन्यौँ भने तपाईँ अनि मैले प्रभुको वचन सुन्न तपाईँ मेरो लागि कुनै अप्ठ्यारो हुँदैन। प्रेरितको पुस्तक भन्दैमा प्रेरितको पुस्तकको 20 अध्यायको 7 देखि हामी यहाँ जब 12 पदमा एकजना जवान व्यक्ति जसको नाम युटिकस छ, जो चाहिँ कति ताला भनेको छ आज के अरे त्यो बिल्डिङको त्यो ठुलो उस छतबाट ऊ चाहिँ झरेर अनि निन्द्रामा, मस्त निन्द्रामा थियो, अनि त्यो छतबाट झरेर चाहिँ आज ऊ मरेको कुरालाई यहाँ भन्दछौँ। पावल प्रेरितले प्रभुको वचनलाई हप्ताको पहिलो दिनदेखि उसले प्रभुको वचनलाई बोलिराखेको छ। अनि भोलिको बिहान जसमा उज्यालोसम्म उसले प्रभुको वचन बोलिराखेको थियो। तर सबैजना प्रभुको वचन सुनेका थिए, सुनिराखेका छन्, तर एकजना व्यक्तिले मात्र प्रभुको वचनलाई सुन्न सकेनन्। अनि त्यो व्यक्ति चाहिँ छतबाट झरेर चाहिँ मरेको छ। तेस्रो ताला थियो भनेको छ है बाइबलमा, तेस्रो तालाबाट पहिलो दोस्रो त्यो कत्रो अल्गो थियो होला।
मरेको छ, किनकि उसले प्रभुको वचनलाई सुन्न चाहेको छैन। वचनको अब अनिकाल आउँदैछ प्रिय, किनकि मान्छेले प्रभुको वचनलाई सुन्न चाहँदैनन् अनि यसै कारण वचनको अनिकाल चाहिँ हुनेछन्। बाइबल त कहिले पनि हराउने छैनन्, प्रभुको वचन त अनन्तको वचन छ। तर यो अनन्तको वचन चाहिँ प्रचार हुने छैन। यो अनन्तको वचनलाई बिस्तारै बिस्तारै मान्छेले पन्साउँदै गइराखेको छन् अनि मान्छेले चाहिँ अर्को कुरोलाई चाहिँ ल्याइराखेको छन्। अनि यसरी चाहिँ मान्छेले प्रभुको वचनलाई चाहिँ सुन्न सक्दैन। अनि आज तपाईँ र मेरो अवस्था आज कस्तो छ? हामीले प्रभुको वचनलाई कति सुनिराखेका छौँ? अनि जब प्रभुको वचनलाई जब हामी सुन्छौँ, यहाँ के हुन्छ, सुन्छ र विश्वास गर्छ। केलाई विश्वास गर्छ? उहाँलाई विश्वास। वचन चाहिँ जब हामी वचनलाई सुन्छ अनि सुनेकोबाट विश्वास उत्पन्न हुन्छ। अनि विश्वास चाहिँ कसलाई भन्दाखेरि जसले उहाँलाई पठाउने हुनेलाई, उहाँलाई पठाउने हुनेलाई चाहिँ विश्वास गर्दछन्। प्रभु येशू ख्रीष्टलाई कसले पठाउनु, यो एकदमै इम्पोर्टेन्ट कुरो छ। अनि मैले यूहन्नाको सुसमाचार 17 अध्यायलाई हेरिराखेको थिएँ। प्रभु येशू ख्रीष्टले बारम्बार यो कुरो भन्नुभएको छ कि म चाहिँ पिताबाट आएका हुँ, म चाहिँ पिताबाट पठाएका हुँ, मलाई पिताले मलाई पठाउनु भएको हो। यो कुरोलाई बारम्बार यूहन्नाको सुसमाचार 17 अध्यायमा यो कुरोलाई हामी बारम्बार देख्ने गर्छौँ। तपाईँको 17:3 पदमा यो चाहिँ अनन्त जीवन छ। अनन्त जीवन चाहिँ के? ताकि तिमीले परमेश्वरलाई जान्न सकौँ र साँचो परमेश्वरलाई जान्न सकौँ र ख्रीष्ट येशूलाई जसलाई तपाईँले पठाउनु भयो। येशू ख्रीष्टलाई परमेश्वर पिताले पठाउनु भएको हो। अब यसको ठिक तल जब हामी 17 अध्यायको जब हामी तल आउँछौँ, 17 अध्यायको ठिक तल आएपछि हामी त्यहाँ पनि त्यही कुरोलाई हामी पाउँदछौँ। 17:8 पदमा अब यो कुरोको पक्का भएको छ, निश्चय भएको छ पिता कि यिनीहरूले मलाई विश्वास गरेको छ, मलाई चाहिँ तपाईँले पठाउनु भएको हो। ठिक जब हामी फेरि यसको 17को के अरे 18 पदमा आउनुहोस्, जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो म पनि यिनीहरूलाई संसारमा पठाउँदछु। 17को जब हामी 23मा जब हामी आउँदछ, म उनीहरूमा र उनी ममा, ताकि तिनीहरूले एकसाथ मिलेर परमेश्वरको तिनीहरूको एकताबाट संसारले जान्न सकौँ कि म चाहिँ तपाईँबाट पठाएका हुँ। अनि यो शब्द एकदमै हामी बारम्बार हामी हेर्छौँ। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट पठाएका हौँ, पिताले उहाँलाई पठाउनु भएको। जब हामी प्रभुलाई वचनलाई विश्वास गर्छौँ, वचनलाई रिसिभ गर्छौँ, अनि वचनलाई रिसिभ गर्दा त्यसले हामीमा विश्वासलाई उत्पन्न गर्छ। अनि विश्वास त्यो परमेश्वर जसलाई हामी भन्छौँ पिता, तपाईँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। प्रभु येशू ख्रीष्ट तपाईँ पिताबाट आउनुभएको परमेश्वर हुनुहुन्छ है। तपाईँ पिताबाट ओर्लिन आउनुभएको, पिताले पठाउनु भएको तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्ट आज हुनु। अनि यो सत्यता चाहिँ एकदमै आज इम्पोर्टेन्ट छ। प्रभु येशू ख्रीष्ट चाहिँ पिताबाट पठाएका हुन्। पिताको योजनालाई, पिताको कामलाई पुरा गर्नका लागि, पिताको मिसनलाई पुरा गर्नका लागि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको हो। अनि येशू ख्रीष्ट चाहिँ आज स्वर्गबाट जो आउनुभएको छ, उहाँ चाहिँ पिताले चाहिँ पठाउनु भएको हो भने त्यो कुरोलाई आज तपाईँ मैले आज जान्नुपर्ने कुरो छ। अनि जब हामी उहाँलाई विश्वास गर्छौँ, जब वचनलाई सुन्छौँ, त्यो कुरो हामी विश्वास गर्न जान्दछौँ कि येशू चाहिँ परमेश्वरको पुत्र जो संसारमा हाम्रो निम्ति आउनुभएको पिताबाट। आज हामीले यो कुरा विचार गरौँ कि हामीले कसरी प्रभुलाई बुझिराखेको छ है, कुन प्रकारले हामीले प्रभु येशू ख्रीष्टलाई के अरे आज जानिराखेका छौँ अनि विचार गरिराखेका छौँ। तब मात्र त्यो एउटा साँचो विश्वासको कुरो आउँदछ, तब मात्र ख्रीष्टलाई अपनाउने कुरो त्यहाँ आउँदछ। अनि अन्त भन्नुहोस् न कि जब यसरी जब हामी पिताबाट आएको हो भनिकन प्रभु येशू ख्रीष्ट जब हामी विश्वास गर्छ, जस्ट हामी येशू ख्रीष्टलाई विश्वास गर्ने कुरो मात्र होइन त्यहाँ, तर येशू ख्रीष्ट चाहिँ पिताबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ भने एउटा होल ट्रुथलाई, यो इन्डिभिजुअल ट्रुथ होइन, तर होल ट्रुथलाई पिताबाट औरले आउनुभएको, पिताको कामलाई पुरा गर्नको लागि पुत्र यो संसारमा आउनुभयो, पुत्र पिताबाट आउनुभएको हो। अनि पवित्र आत्मा पनि पिता अनि पुत्रबाट चाहिँ आउनुभएको हो। अनि जब यो कुरोलाई हामी विश्वास गर्दछौँ नि, तब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि तब तपाईँ अनि मेरो लागि चाहिँ अनन्तको जीवन छ। अनि यो अनन्तको जीवन चाहिँ परमेश्वरले चाहिँ आज तुरन्त हामीले उहाँलाई विश्वास गर्ने बित्तिकै त्यो अनन्तको जीवन दिनुहुनेछ। अनि त्यो अनन्त जीवनको पूर्णता चाहिँ हामीले प्रभु येशू ख्रीष्टको आगमनको दिनमा जब उहाँ न्यायको सिंहासन उहाँ विराजमान हुनुहुन्छ, उहाँले न्याय र इन्साफ गर्नुहुनेछ। जब मृतकहरू चाहिँ बौरी उठ्नेछन्, एउटा बौरी उठेको जीवन, यो अनन्तको जीवन चाहिँ एउटा कम्प्लिट न्यू लाइफ, एउटा नयाँ जीवनको कुरो है, ख्रीष्टमा हामीलाई नयाँ जीवनको कुरो प्रभुले हामीलाई दिनुभएको छ। अनि त्यसको कम्प्लिटनेस, त्यसको पूर्णतालाई चाहिँ हामीले ख्रीष्टको आगमनको दिनमा जब बौरी उठेको जीवन आज हामी देख्दछौँ। अनि यहाँ चाहिँ जो अनन्तको जीवनको जो कुरो छ, यो चाहिँ ख्रीष्टमा पाएका हामीले अनन्तको जीवन। अब हामी प्रभुले हामीलाई नयाँ व्यक्ति बनाउनु भएको छ। अनि यूहन्नाको सुसमाचार 8 अध्यायमा यहुदीहरूले प्रभुको वचनलाई विश्वास गर्नु, प्रभुले भन्नुभयो, तिमीहरू आज अब्राहमको सन्तान भन्छौ, तर तिमीलाई यो कुरो थाहा छैन, तिमी आज स्टिल अब्राहमको पापको दासत्वमै छ, तिमीहरूको नयाँ जन्म भएको छैन, तिमीहरू परमेश्वरको सन्तानहरू भएको छैनौ। यसै कारण गर्दाखेरि उनीहरू आज ख्रीष्टमा नयाँ जीवन पाएको छैन। अनि एक रात निकोदेमस आएको छ, अनि उसले भन्छ, प्रभु येशू ख्रीष्ट कहाँ आएर भन्छ, उसले भन्छन्, है, म कसरी, के अरे उसले यूहन्नाको सुसमाचार 3 अध्यायमा आएर उनले भन्छन् कि हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको, किनकि तपाईँले जस्तो यो मिराकल्स काम कसैले पनि गर्न सक्दैन। प्रभुले उसलाई भन्नुभयो, म तिमीलाई साँचो भन्छु, तिमी कसैले पनि परमेश्वरको राज्यले देख्न सक्न सक्दैन जबसम्म तिम्रो चाहिँ के हुँदैन, नयाँ जन्म हुन सक्दैनन्। प्रभु येशू ख्रीष्टले उसलाई नयाँ जन्मको महत्त्वलाई बुझाउनु भयो, अनन्त जीवनको इम्पोर्टेन्सलाई बुझाउनु भयो। अनि यहाँ 3:15 पदमा अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र रहेको छ, ख्रीष्ट बाहेक अरू कसैमा पनि छैन। त्यो पुनरुत्थानको जीवन, त्यो नयाँ जीवन आज कसैमा पनि रहेको छैन, प्रभु येशू ख्रीष्टमा मात्र। अनि यो पुनरुत्थानको जीवन चाहिँ अब ख्रीष्टमा मात्र भएको कारण गर्दाखेरि तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दै यो अनन्तको जीवन पाएँ। हामीले न्यू लाइफ पाएका छौँ, नयाँ जीवन पाएका छौँ। हाम्रो जीवन हामी आफू मात्र छैन, हामीलाई जीवन दिनु हुने, जीवन दिनु सक्ने त्यो शक्ति, त्यो क्षमता, त्यो अधिकार कसकोमा छ अरे? त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र भएकोलाई हामी देख्दछौँ। यो हामीले यूहन्नाको सुसमाचार के अरे 10 अध्यायको भागबाट हामी यहाँ देख्दछौँ। हामी 10 अध्यायको हामी 17-18 हामी हेर्दाखेरि हामी त्यो कुरोलाई हामी पाउँदछौँ। पिताले मलाई प्रेम गर्नु र म यसै क्रममा आफ्नो जीवन म दिँदछु, कसैले मबाट लान सक्ने छैन अनि कसैले मबाट लान सक्ने छैन, किनकि त्यसलाई म आफ्नो स्व इच्छामा दिँदछु। मेरोमा त्यो अधिकार छ जीवन दिने अनि अधिकार छ जीवन लिने। सबै त्यो जीवन लिने र दिने त्यो अधिकार, त्यो क्षमता, त्यो सबै कुरो चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र रहेको छ। यहाँ 5 को अघि यूहन्ना 5:21 पिताले बौरी उठाउँछन् र जीवन दिनेछन्। यसमा पिताले पुत्रले पनि जीवन दिनेछन् है। पिता पुत्रले पनि आज के गर्दछन्? जीवन दिने काम आज गर्दछन्। अनि यहाँ 5:26 हेर्नुहोस्, अझै पितामा जीवन छ, सो पुत्रले पनि जीवन छ र पुत्रमा पनि पुत्र पनि त्यो जीवन दिनुभएको छ अनि उहाँले त्यो जीवन दिन सक्नुहुनेछ। जीवन दिने अधिकार आज प्रभु येशू ख्रीष्टले मात्र छन् अनि जीवन प्रभु येशू ख्रीष्टले मात्र चाहिँ तपाईँ र मलाई चाहिँ दिनु सक्दछन्। अनि आज त्यो जीवन तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा अनन्तको जीवन एज अ गिफ्ट हामीले पाएका छौँ। प्रिय, के आज हामीले प्रभु येशू ख्रीष्टलाई त्यो साँचो प्रकारको विश्वासको साथमा आएर त्यो अनन्तको जीवन पाएका छौँ? यदि पाएको छ भने हामीले आफ्नो जीवनलाई कस्तो प्रकारले जिइराखेका छौँ? नयाँ चाल र नयाँ सोच, नयाँ विचारमा हामीहरू हिँड्नुपर्ने। अनि जसले अनन्त जीवन पाएको थियो भन्दछन्, त्यो दोषाइ नै छैन, तर मृत्युदेखि जीवनमा सरिहाल्नेछन्। दोषाउने काम छैन, अपराधी छैनन्, आरोपी छैनन्, सजाय र दण्डको लागि। किनकि यहाँ प्रभु येशू ख्रीष्ट न्याय र इन्साफको कुरो हामी के अरे भइरहेको छ। प्रभु येशू ख्रीष्ट न्याय र इन्साफमा उहाँ हुनुहुन्छ। उहाँ एक दिन न्यायको सिंहासनमा उहाँ विराजमान हुनेछन्। अनि उहाँले के गर्नेछन्? सजाय दिने काम गर्नेछन्, दण्ड दिने काम गर्नेछन्। अनि ब्युटिफुल एक्जाम्पल हामीले यूहन्ना 8 अध्यायमा एउटा व्यभिचारी स्त्रीलाई पक्राउ परेको छ। यहुदी जातिले अन्जानमा प्रभु येशू ख्रीष्टलाई एउटा न्यायाधीशको रूपमा त्यहाँ बनाएका छन्। अनि भन्दछन्, मोशाको व्यवस्थामा ढुङ्गा हानेर मार्नु भनेर कहलाएका छन्, तपाईँ के भन्नुहुन्छ? किनकि यो स्त्रीलाई हामीले व्यभिचार गरेको पक्रेको छ। प्रभुले भन्छ, यदि तिमीहरू मध्ये कसै पनि दोषी छ भने, दोषी छैन भने यो स्त्रीलाई ढुङ्गा हानेर मार। कसैले पनि ढुङ्गा हान्नु सकेनन्, तर सबैजना गए। तर यो स्त्रीलाई प्रभुले के भन्नुहुन्छ? जब म पनि तिमीलाई आज के गर्ने छैन, दोषाउने छैन। आज यही शब्द, सेम टु सेम यही शब्द तपाईँ मेरो लागि एक दिन हुनेछ, जब परमेश्वर चाहिँ न्यायको सिंहासनमा हुनुहुन्छ, येशू ख्रीष्ट न्यायको सिंहासनमा विराजमान हुनुहुन्छ। अनि जब प्रभुले तपाईँ मलाई देख्नुहुन्छ, तपाईँ मलाई के शब्द डोराउँछ होला? के हामीहरू पनि आज यसरी भन्नेछन् कि तिमीलाई म दोषाउने छैन, किनकि मैले तिमीलाई आफ्नो रगतले किनेको छु, मेरो धार्मिकताको वस्त्र मैले तिमीमाथि पहिरिदिएको छु, तिमी निर्दोष छ। अनि पिताले पनि सिन्स मेरो पुत्रले तिमीलाई दोषी ठहराएको छैन, अपराधी ठहराएको छैन, निर्दोष ठहराएको छ, यसै कारण म पनि तिमीलाई के गर्नेछु? दोषी र निर्दोष म ठहराउनेछु, तिमीमा कुनै प्रकारको दोष र अपराध म भेटाउने छैन। त्यो दिन कति आनन्दको दिन हुनेछ प्रिय। अनि यसै कारण तपाईँ र मेरो जीवन सदा सर्वदा हामी त्यो माइन्डको साथमा हामी जिउनुपर्छ। हामी चाहिँ स्वतन्त्र भएको, हामी सेट फ्री भएको, हामी ज्ञानी छैनौँ, हामी अपराधी छैनौँ, तर हाम्रो अपराधहरू क्षमा भएको छ। अनि त्यो व्यक्तिले मात्र एउटा जीवनको रियलिस्टिकलाई चाहिँ जिउन सक्छ, जीवनको महत्त्वलाई जिउन सक्छ, नत्र भने अनि यसै हो एउटा अनन्तको जीवन। यही हो अनन्तको जीवन जसमा कि हामीले परमेश्वरलाई चिनेर अनि उहाँबाट धार्मिकतालाई प्राप्त गरेर निर्दोषताको साथमा, दोषरहितको साथमा, अपराध बिनाको साथमा तपाईँ मेरो जीवन चाहिँ जिउँदछ। अनि यही कुरो चाहिँ यसै कारण आजको वचनले प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, अनि यो पुत्रलाई हामीले पनि चिन्न अनि जान्नुपर्छ। हामीले पनि त्यो निश्चयता आउनुपर्छ, त्यो कुरोको पूर्णता हामीलाई थाहा हुनुपर्छ कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। यसै कारण आज हामीले उहाँको वचनलाई हामीले ध्यान दिनुपर्छ र विश्वास गर्नुपर्छ। तब चाहिँ तपाईँ र म आज प्रभुको दृष्टिमा एउटा ग्रहणयोग्य र मनपर्दो हुनेछ। प्रार्थना गरौँ।